आफ्नो बुढीसँग हिँड्न मन नभएर कोसँग हिँड्न मन लाग्छ र? घर बसिरहनुभन्दा सँगै हिँड्न मन लागिहाल्छ नि। अर्का बुढीसँग जाने होइन, आफ्नै बुढीसँग जानलाई ऊ भएन नि त।
एकचोटि चाहिँ म काममा गएँ है बुढो भनेर हिँडेको, म पनि जान्छु भनेर जुरुक्क उठ्नुभएको थियो। त्यहाँदेखि चाहिँ खासै गर्नु भएन। यतातिर चाहिँ धेरै नराम्रो पनि लागेको थियो बिचरा। अब यसरी छोड्दा जान पनि मन लागेको होला, अब के गर्नु, अर्काको काम हो, लिएर जान पनि नमिल्ने। अब साहुहरूले लिएर आऊ यहीँ राख भनिदिएको भए त्यो छुट्टै कुरा, अब आफ्नै जबरजस्ती लिएर जाने कुरो पनि आएन। फेरि एक सेकेन्ड बस्दिने होइन, अब पछि पछि भाग्न पनि अर्काको काममा गएपछि त्यही भएर पनि अब बाँधेर हिँड्ने।
अनि राति आउनुहुन्छ होला होइन, तपाईँ त सुतिसक्नुहुन्छ होला नि होइन उहाँ आउने बेला
त्यो त सुतिन्छ नि। अब कहाँ आफूलाई निद लाग्छ, उसलाई पर्खेर बसेपछि गर्ने कुरो भएन।
एक्लै? अनि उहाँ आएको थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न तपाईँ?
थाहा पाइन्छ, चिच्याउनु थाल्छ, चिच्याएपछि त थाहा पाउनै पऱ्यो। कोही जान्छन् कि भनेर एक दुई फेर नबोल्ने, त्यसपछि म आइसकेँ पक भन्ने, थाहा पारेछ भन्ने हुन्छ।
जे गर्यो आफैले हो। अब एकदम तनाव हुन्छ, अब कहिले रातभरि निद्रा लाग्दैन टेन्सनले, कहिले
गाली त गरिहाल्छु नि, त्यो ल्याइदिने भने त गाली गर्नु परेन।
किन? ए
ल्याइदियो भन्दा पनि चम्कियो भने त त्यो गालीभन्दा के खान्थ्यो त।
कडा हुँदो रहेछ।
त्यो त कडा त हुनैपर्छ। अनि त्यो त्यत्तिकै ल्याइदियो भन्दा
कहिलेकाहीँ त कुरा सुन्दा पनि विश्वासै लाग्दैन, बिरामी होइन कि जस्तो पनि लाग्ने। अब त्यस्तो जवाफ हुँदैन नि, अब कतिखेर कहीँ फेरि उत्तिकै हो, एकातिर एकातिर बोल्ने, खै अब विश्वास गर्ने र कसरी गर्ने।
छोराछोरीहरूले अब नुहाउने हो, दुला त्यहाँ शरीर देखाउन जा भन्दाखेरि चाहिँ गएन भने त्यसलाई गाली नगरेर कसलाई गर्ने।
लामो समयदेखि प्रकाशको उपचारमा धेरै खर्च भइसकेको अवस्था छ। उहाँहरूको यो अवस्थामा आइपुग्नमा एउटा हाम्रो समाजले खेलेको भूमिका बेग्लै छ। उहाँहरूको अन्तर्जातीय विवाह तपाईँहरूले धेरै भिडियोबाट थाहा पाइसक्नु भएको छ। आज भने लामो समय भयो उहाँको प्रकाशको अवस्था कस्तो छ भनेर बुझ्नका लागि हामी यहाँसम्म आएका छौँ। म उहाँहरूबाटै उहाँको अवस्था के छ अहिले र अहिलेको उपचार के हुँदैछ भन्ने कुराहरू जान्ने कोसिस गर्नेछु। दिदी स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
प्रकाशजी स्वागत छ तपाईँलाई पनि।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छ,
अनि के गर्दै हुनुहुन्छ आज भोलि?
केही गरेको छैन। अब गर्ने काम त अलिअलि घर हुन्छ, गर्नु पऱ्यो, अरू काम गरेको छैन।
पहिलेको भन्दा अलि सन्चो हुनुहुन्छ?
हजुर सन्चै छ, अहिले काम पनि पाइए होइन, 2-4 दिन बस्ने त्यसपछि काम गर्ने हो।
ए कस्तो काम गर्ने विचार छ नि प्रकाशलाई?
अहिले के अरे डोजरवाला काम गर्ने, चलाउने भन्दा पनि चलाउने, चलाएर ल्याएको बेच्नु पऱ्यो।
डोजर चलाउने? ओके दिदी, जस्तै अहिले उहाँले जुन कुराहरू गर्नुभयो नि होइन, एउटा एक हिसाबले भन्दाखेरि एउटा बचपनको जस्तो होइन, बच्चाहरूले जुन कुरा गर्छ नि त्यस्तै खालको गर्नुहुन्छ। के छ उहाँको उपचार अहिले के हुँदैछ, कस्तो छ?
उपचार त त्यही केएमसीमै गरिरहेको छु गर्न त, अब औषधि पनि नियमित नै खुवाइरहेको छु। खै अब खासै सुधार पनि देखिन्न। कहिलेकाहीँ त राम्रै पनि बोल्नुहुन्छ, कहिलेकाहीँ त्यस्तै एकातिर एकातिर बोल्नुहुन्छ, त्यस्तै छ।
अलिकति उसको जुन हुन्छ नि फेसहरू त्यो चाहिँ पहिलाको भन्दा अलिकति बेटर भए जस्तो देख्यो नि होइन?
हजुर पहिला त फेस देख्दा पनि खै अब बाँच्नुहुन्छ कि नै त्यस्तो सोच्थेँ मैले। अब यति नै दिन हो कि जस्तो पनि लाग्थ्यो, त्यो अनुहार देख्दा कालो देखिन्थ्यो त्यो फेस पनि। आजकल चाहिँ फेस चाहिँ उज्यालो भएको छ, उज्यालो छ।
त्यही त,
अब यत्तिको हेर्दाखेरि पनि केही नभए जस्तो देखिन्छ कहिलेकाहीँ त। फेस चाहिँ एकदम राम्रो भयो।
राम्रो हुनुहुन्छ।
हजुर।
के छ अहिले केएमसीमै उपचार गरिरहन्छ। यो उपचार चाहिँ कहिलेसम्म गर्नुपर्छ भनेर हस्पिटलबाट चाहिँ के छ सुझाव?
अब उपचार त कहिलेसम्म भन्दा पनि अब औषधि त बाँचुन्जेल नै खुवाउनुपर्छ भन्नुहुन्छ, नियमित नै गराउनुपर्छ अरे औषधि त। अब ठिक हुन्छ कि नै भनेर सोद्धाखेरि अब त्यस्तो पहिलाको अवस्थामा त हामीले ल्याउन सकिन्न, त्यो औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने हो भन्नुभएको थियो डाक्टरले।
जस्तै उहाँको जुन अहिले जुन खालको व्यवहार छ नि होइन, बच्चाहरूको जस्तै होइन, जे मुखमा आयो त्यही बोल्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ त्यो चेन्ज हुँदैन रे?
खै अब नहुने त होला, अब पहिलाको अवस्थामा ल्याउन सकिन्न भन्नुहुन्छ डाक्टरले नै। अब हेरौँ पछि पछि खै अब पहिलाको भन्दा त केही 5-10% त सुधार हो हुन त, यतिको त सुधार भएकै हो। अब पछि पछि अब कतिको सुधार हुन्छ हेरौँ, त्यही नै हो।
जस्तै पहिला पनि तपाईँले भन्नुभएको थियो होइन, तपाईँको आँखा छलेर बाहिर निस्किएर भाग्छ यताउता हुन त, अहिले चाहिँ त्यस्तो छ कि छैन?
छ अब एक सेकेन्ड बस्नु नचल पनि हिँडेको हिँडै दगुरेको दगुरै, अब जे भेटे पनि खाने, घाँसहरू जे पनि सबै खाइदिने त्यस्तो गर्नुहुन्छ। एक दिन त अब भागेर 2 दिनमा भेटाएको, भागेर हराएर उता धोबीघाटबाट लिएर आएको 2 दिनमा।
2 दिन पछाडि?
हजुर, 2 दिन पछाडि भन्दा नि 2 दिनको दिन भेटाएर भयो।
ए, 2 दिनमा भेटायो।
1 महिना जति भयो कि हराएको।
ए
हजुर, 2 दिनमा भेटाएर लिएर आएको। अब एक सेकेन्ड बस्नु नहिँडेको हिँडै हो। अब फेरि गएको ठाउँबाट फर्केर आउन सक्ने अवस्था छैन। अब आफू गयो खासै सक्नुहुन्न फर्केर आउन।
सिधा गयो वापस आउनु चाहिँ सक्। ए यो वरिपरि चाहिँ पसलतिर होइन जानुहुन्छ जानु कहिले?
अब गए पनि त्यस्तो एक्लै त अब सँगै जहिले पनि सँगै नै हिँडाल्छु मैले, एक्लै त छोडिदिएको छैन। कहिलेकाहीँ भागेर जानुभयो भने त्यसरी फर्केर चाहिँ आउनु भएन।
जस्तै तपाईँ अब एउटा लोकदोहोरीमा काम गर्नुहुन्छ होइन, यसरी उसलाई एक्लै यसरी छोडेर जाँदाखेरि होइन तपाईँलाई मन चिन्ता त लागिरहन्छ। यसरी कहिले चाहिँ जानु भएको छैन? यसरी जाँदा चाहिँ बाँधेरै जाने हो?
हजुर, बाँधेरै हो जाने। अब एकदम
कहाँ जाने यो चाहिँ बस्नु न,
दुःख लाग्छ। अब पहिले कस्तो अवस्था थियो, अहिले यस्तो अवस्था होला भनेर मैले सोचेको पनि थिइनँ। अब यसरी बाँधेर जाने अवस्था आयो, एकदम दुःख लाग्छ। अब कहिलेकाहीँ त अब मुख पनि देख्न पाउन्न कि भन्ने पनि लाग्छ। अब ध्यान जति काममा पनि खासै ध्यान हुँदैन, अब ध्यानै यतै हो, के कस्तो छ होला के छ।
के के भयो होला, ऊ गरेर छोड होइन फुस्केर गयो कि भन्ने खालको।
हजुर, धेरै सोचाइ मात्रै आउँछ। के कहीँ कतै भाग्नु भयो कि केही भयो कि, त्यही सोचाइ बाहेक अरू केही पनि आउन्न। अब काममा गए पनि ध्यान हुन्न कामतिर, टेन्सन चाहिँ एकदमै हुन्छ। के गर्नु, टेन्सन भए पनि अब काम नगरी दुई चार पैसा देख्ने बाटो हुँदैन। अब सब जिम्मेवारी आफ्नो काँधमा भएपछि अब काममा पनि नगई नहुने अवस्था, बाध्यताले अब यसरी बाँधेर हिँड्न पर्ने अवस्था छ। के गर्नु।
यो जुन हामी यो तपाईँको पछाडि देखिरहेछौँ साङ्ली छ है, यहीँ हो उहाँलाई प्रकाश बाँधेर
हजुर हजुर, त्यही नै हो।
यहीँ त्यहीँ यही बेडमा सुत्ने, त्यहीँ बाँधेर राखिदिने।
हजुर,
बल गर्नुहुन्छ कि के?
बल चाहिँ गर्नुहुन्न, दिनुहुन्छ। कहिलेकाहीँ त किन बाँध्नु पऱ्यो र भनेर हात छुटाउने जस्तो पनि गर्नुहुन्छ गर्न त। अनि फकाउनु पनि मानी पनि हाल्नुहुन्छ। अनि कहिलेकाहीँ आफै पनि हो बाँध्नलाई दिने। कहिले यत्तिकै खुल्ला छोड्दै पनि यहाँ बस्नुभयो भने आफै यस्तो अल्झाएर आफै पनि बस्नुहुन्छ त्यसरी। अब हजुर, अब सधैँ बाँधेर राख्ने त्यही बानी पनि भएर हो कि कुन्नि, त्यहाँ बस्दाखेरि अब आफै अल्झाउने बस्ने पनि गर्नुहुन्छ।
ए कहिले काहीँ। ए जस्तै तपाईँ त अब रात्रिकालीन ड्युटी भयो होइन, तपाईँ जाने बेलामा चाहिँ के भनेर जानुहुन्छ?
हजुर, जाने बेलामा चाहिँ बुढो म गएँ ल काममा भन्छु। अनि कहिले चाहिँ किन जाने हो र काममा, यतिखेर के काम हुन्छ र भन्नुहुन्छ। कहिले कहाँ जाने हो र भनेर सोध्नुहुन्छ, कहिले हुन्छ जाऊ भन्नुहुन्छ।
त्यस्तो के अरे जान्छु यताउता भन्ने चाहिँ गर्दैन?
नै एकचोटि चाहिँ म काममा गएँ है बुढो भनेर हिँडेको, म पनि जान्छु भनेर जुरुक्क उठ्नुभएको थियो। त्यहाँदेखि चाहिँ खासै गर्नु भएन। यतातिर चाहिँ धेरै नराम्रो पनि लागेको थियो बिचरा। अब यसरी छोड्दा जान पनि मन लागेको होला। अब के गर्नु, अर्काको काम हो, लिएर जान पनि नमिल्ने। अब साहुहरूले लिएर आऊ यहीँ राख भनिदिएको भए त्यो छुट्टै कुरा, अब आफ्नै जबरजस्ती लिएर जाने कुरो पनि आएन। फेरि एक सेकेन्ड बस्दिने होइन, अब पछि पछि भाग्न पनि अर्काको काममा गएपछि त्यही भएर पनि अब बाँधेरै हिँड्ने गर्छु।
के छ प्रकाशजीलाई पनि सँगै काममा जान मन लाग्छ श्रीमती छ?
लागिहाल्छ नि, लागिहाल्छ नि। आफ्नो मम्मीसँग आफ्नो बुढीसँग हिँड्न मन नभएर कोसँग हिँड्न मन लाग्छ र?
त्यति धेरै माया लाग्ने है।
माया त लागिहाल्छ। घर बसिरहनुभन्दा सँगै हिँड्न मन लागिहाल्छ नि। अर्का बुढीसँग जाने होइन, आफ्नै बुढीसँग जानलाई ऊ भएन नि त।
अनि राति आउनुहुन्छ होला होइन, तपाईँ त सुतिसक्नुहुन्छ होला नि होइन उहाँ आउने बेला?
त्यो त सुतिन्छ नि। अब कहाँ आफूलाई निद लाग्छ, उसलाई पर्खेर बसेपछि गर्ने कुरो भएन।
एक्लै अनि उहाँ आएको थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न तपाईँ?
थाहा पाइन्छ, चिच्याउनु थाल्छ, चिच्याएपछि त थाहा पाउनै पऱ्यो।
कोही जान्छन् कि भनेर एक दुई फेर नबोल्ने, त्यसपछि म आइसकेँ पक भन्ने, थाहा पारेछ भन्ने हुन्छ।
के जस्तै तपाईँ आउनुहुन्छ नि होइन, त्यत्रो काम गरेर आउनुहुन्छ, थाकेर आउनुहुन्छ होइन, त्यो बेला उहाँको रियाक्सन चाहिँ के हुन्छ? अब उहाँले के भन्नुहुन्छ?
पहिला त एक महिना अगाडि त औषधिको डोज अलिक कम भएको थियो क्या, रातभरि जागिराम यस्तै बस्नुहुन्थ्यो। अनि म ढोका खोलेर आउँदाखेरि के भयो भनेर आफैले सोध्नुहुन्थ्यो क्या। अनि अचम्म लाग्थ्यो, रातभरि नसुत्ने, जागै बस्ने, अनि कहिलेकाहीँ म आएर पनि सुत्न नदिने त्यस्तो गर्नुहुन्थ्यो। अहिले चाहिँ औषधि अलिक बढाइदिएको छु, आउँदाखेरि सुत्नुहुन्छ, सुतेको हुन्छ आउँछ।
सुतिरहेको हुन्छ।
अनि आएर आफै उठाउने, टोइलेटतिर लैजान्छु, त्यसपछि सुताउने।
कहिले केटाकेटीले सुत्न दिन्नन् आजभोलि त, ठुल्ठुला छन्, सुत न भने जे माग्यो त्यही दिने।
खै केटाकेटी खोइ त
केटाकेटी त घरै छन्,
घरमा गाउँमा?
गाउँमा उनीहरूले अहिले त उसमा छन्, ससुराल छन्।
ए कहिले ल्याउने त नि यहाँ?
सासै गर्नु नसक्ने।
लिएर आएको हो, आफै निस्केर गएको भागेर, कोसँग गयो थाहै भएन, के थाहा के भागेको।
ए किन भागेको?
बिसन्चो भयो नि त, घरमा राखे जताततै जान्छन्, यहाँ राख्यो अब कसैले चिने आएनन्, कहाँ कहाँ लान्छन् र
जस्तै दिदी अब लामो समयदेखि तपाईँ अब यसरी आफ्नो समस्यामा हुनुहुन्छ होइन, केही सहयोगी मनहरूले सहयोग पनि गर्नुभयो होला। अब यो उहाँको यो जुन खालको बिरामी छ यो चट्टै निको हुने खालको नि होइन रहेछ होइन।
हजुर।
यसो आफूले कहिलेकाहीँ एकान्तमा बसेर सोच्दा त कहिलेकाहीँ आफूलाई आफ्नो जिन्दगी देखेर चाहिँ कहिले वाक्क दिक्क लाग्ने त्यस्तो कहिले सोच्नुहुन्छ अथवा के छ तपाईँ आफै होइन जे छ ठिक छ भन्ने छ कि कस्तो सोच्नुहुन्छ?
अब सोचे जस्तो जिन्दगी नहुँदा त वाक्क दिक्क त हुँदो नै रहेछ, टेन्सन बाहेक अरू केही हुँदैन। अब जिन्दगी पनि कसरी गुजारा चलाउने त्यो सोच आउँछ। अब जिन्दगीको हर ढोका बन्द भयो जस्तो लाग्छ कि सबै यस्तो बन्धनमै परे जस्तो लागेको छ। अब खुल्ला जहाँ गयो सँगै के गर्ने कसो गर्ने एकदम टेन्सन हुन्छ कहिले। अब कहाँबाट सुरु गरौँ जिन्दगी भन्ने पनि हुन्छ।
त्यही त
अब के गरेर हो कसो गरेर, अब दुई दुईवटा बच्चा छन्, तिनीहरूको भविष्य कसरी बनाउने हो। अब बस्ने बासको ठेगान छैन अहिलेसम्म, कसरी बच्चाहरूको लागि केही सोचिदिने होला भन्ने पनि हुन्छ। तनाव त एकदमै हुन्छ। अब उहाँको त आशै छैन, अब उहाँ ठिक भएर केही गर्नुहुन्छ कि केही बन्नुहुन्छ कि भन्ने त खै आश नै छैन। अब जे गर्यो आफैले हो। अब एकदम तनाव हुन्छ, अब कहिले रातभरि निद्रा लाग्दैन टेन्सनले, कहिले त्यस्तै हो। टेन्सन त
अब बच्चाहरूलाई भन्दा अब उहाँलाई हेर्नुपर्ने अवस्था छ होइन,
एकदमै अब पछि पछि हिँड्नुपर्छ बच्चाभन्दा पनि। अब सानो बच्चा 5-6 महिनाको बच्चा जस्तो व्यवहार छ उहाँको। अब जहाँ गए पनि पछि पछि नै हिँडिदिनु पर्ने हो। एकैछिन छोडिदियो अब कहाँ भाग्नुहुन्छ भाग्नुहुन्छ। अब खोज्न जानु पनि कतातिर खोज्न जानु, अब फर्केर आउने उपाय छैन। त्यस्तै हो, अब एकदम तनावै तनाव।
के भन्नु जस्तै बच्चाहरूसँग पनि कुरा गर्नुहुन्छ होला तपाईँले होइन, बच्चाहरूले चाहिँ के भन्नुहुन्छ आफ्नो बुवा यस्तो हुनुहुन्छ होइन, खर्चहरू पनि पठाउनु पर्छ होला तपाईँले।
एकदमै खर्चहरू पठाउनुपर्छ। अब गाउँ माइतीको अवस्था पनि त्यस्तै छ, अलि नाजुकै छ, त्यही भएर पनि अब खर्चहरू त पठाउनै पर्यो। त्यही पनि अब हेरिदिनु भएको छ, धेरै ठुलो कुरा मेरो लागि यत्तिको। अब बच्चा बच्ची भइदिएको भए त म काममा जान पाउने अवस्था नै हुन्थेन, भिख माग्न लायक पनि रहने थिएन म बच्चा बच्ची यहाँ भइदिएको भए त। एकदम दुःखदायी जस्तै भने पनि भयो। अब एकदम सजिलो भएको छ, अब बच्चा बच्ची उतै छन्।
जस्तै अहिले त तपाईँले भनौँ न उमेर छ होइन, काम गर्न सक्ने छ तपाईँले काम गरुन्जेल त अब तपाईँले ठिकै छ, तपाईँले दुःख गरेर मेहनत गरेर होइन आफूले उहाँलाई पाल्नुहुन्छ बच्चाहरूलाई। अब भोलि तपाईँ बिरामी भयो होइन केही गरी त्यो अवस्था आयो भने त उहाँलाई हेर्ने कसले? त्यो बच्चाहरूलाई त ल ठिकै छ माइतमा बाबुआमाले हेरिरहनु भएको छ, तर उहाँको त नितान्त तपाईँ नै हो होइन, के सोच्नु भएको छ त्यस्तो कुरामा? अब सेभिङ त छँदै छैन होला।
अब सेभिङ त त्यस्तै हो, अब काम गर्यो खाना ठिक्क हुन्छ, औषधि खर्च बच्चाहरूको पढाइ खर्च ठिक्क छ। अब त्यस्तो चाहिँ खै अब हेरौँ के हुन्छ, केही सोच्नै सक्दिनँ।
त्यही त, खोइ
अब
बस्नु बस्नु, कहाँ कहाँ हिँड्नुभयो, बस्नु न एकैछिन बस्नु न।
बाहिर गर्दैन।
कसरी चल्छ जिन्दगी थाहा छैन।
कहिलेकाहीँ सोच्दै होइन एकदम दुःख लाग्ने होइन। अब मानौँ न अब भोलि गएर अब तपाईँ एक दिन त्यहाँ एक दिन गएन भने त तपाईँले त पारिश्रमिक त पाउनुहुन्न होइन।
हजुर
त्यो हिसाबले त नितान्त तपाईँ त त्यसैमा डिपेन्ड हुने भयो नि होइन।
एकदम त्यसो
अहिले अब पछिल्लो समय चाहिँ यस्तो सहयोगहरू यताउता केही आएको छ कि छैन, के छ?
सहयोग चाहिँ अलिअलि आइरहेछ। पहिलाको अवस्थाभन्दा त अहिले चाहिँ अलि सहज नै छ सहयोगहरूले गर्दा। औषधि खर्च यताउता, अब घर खर्च पनि कहिलेकाहीँ सजिलै भएको छ चलाउन।
कति छ अहिले त्यो के अरे औषधि चाहिँ महिनाको कति कति तिर्नुपर्छ?
औषधि चाहिँ अहिले 2 महिनाको औषधि त्यस्तै 5000 जतिको आएको, 2 महिनाको लिएर आएको औषधि।
ए त्यो चाहिँ डेली के अरे खुवाउनु पर्ने हो?
हजुर, डेली अब बिहान साँझ डेली नै हो।
एक दिन छुट्यो भने फेरि उहाँको अवस्था बिग्रिहाल्छ।
हजुर, छुट्यो भने त रिसाउने झर्किने त्यस्तो। अस्ति हराउँदाखेरि 2 दिन औषधि छुटेको, रिसाएर पिट्न आएर त्यस्तो स्वभाव देखाउनु भयो। त्यस्तो हुँदो रहेछ औषधिले छुट्यो भने पनि। त्यसपछि औषधि खान लगाएपछि चाहिँ अलिक कम भएको छ, भनेको पनि मान्ने यताउता गर्ने गर्नुभयो।
तपाईँले श्रीमतीले पिट्न आउनुहुन्छ हो?
श्रीमती पिट्न आउँदैन।
होइन भर्खर भन्नुभएको थियो। अनि औषधि खाएन भने त्यस्तो गर्नुहुन्छ अरे हो?
दिनदिनै दिनदिनै अब त्यहीँ खाने त अलग अलग बस्ने गरेको।
औषधि खानुपर्छ नि होइन सधैँ?
औषधि त सधैँ पर्दैन, पर्दैन केही।
सधैँ पर्दैन? औषधि कसले कसले खुवाउँछ तपाईँलाई?
औषधि आफै खाने हो।
आफै खुवाउने हो? मिठो हुन्छ?
मिठै हुन्छ, आफै खाने त हो। जसले खुवाइदियो नि आफै खाने त आफै हो नि।
कहिलेकाहीँ श्रीमतीले पनि खुवाउँछ होला माया गरेर।
खुवाउँछ, ल्याइदिनु त हो। जतिखेर नि हिँड्न त सकिन्न आफै, जस्तो
उहाँले ल्याइदिनुहुन्छ अनि तपाईँले खानुहुन्छ नि त।
त्यही हो। ल्याइदिने हो नि, गाली गर्ने हो नि।
गाली पनि गर्नुहुन्छ त आफ्नो श्रीमतीलाई?
गाली त गरिहाल्छु नि, त्यो ल्याइदिने हो भने त गाली गर्नु परेन।
किन? ए
ल्याइदियो भन्दा पनि चम्कियो भने त त्यो गालीभन्दा के खान्छ त।
कडा हुँदो रहेछ।
त्यो त कडा त हुनैपर्छ। अनि त्यो त्यत्तिकै ल्याइदियो भन्दा नि
कहिलेकाहीँ त कुरा सुन्दा पनि विश्वासै लाग्दैन, बिरामी होइन कि जस्तो पनि लाग्ने। अब त्यस्तो जवाफ हुँदैन नि, अब कतिखेर काहीँ फेरि उत्तिकै हो एकातिर एकातिर बोल्नु, खै अब विश्वास गर्ने र कसरी गर्ने।
छोराछोरीहरूले अब नहुने हो, दुला आहा त्यहाँ शरीर देखाउन जा भन्दाखेरि चाहिँ गएन भने त्यसलाई गाली नगरेर कसलाई गर्ने?
माया गर्नुपर्छ नि त, कहाँ सधैँ गाली गर्नु हुँदैन नि।
माया त गर्ने हो। त्यो भन्दाखेरि मलाई देखाउन जा भन्नुपर्छ र भन्यो भने त देखिन जा भन्न त आफ्नो ऊ त हो नि।
भनेपछि उहाँले जुन कुराहरू बोल्नुहुन्छ बच्चाको जस्तै हुने रहेछ होइन,
हजुर, एकदम त्यही हो।
कतिखेर के बोल्नुहुन्छ थाहा छैन।
बच्चाले बरु अलि मिलाएर बोल्छ, उहाँ त झन् त्यस्तो अब एकातिर एकातिर के के बोल्नुहुन्छ बोल्नुहुन्छ। अब कुनै कुरा त बुझ्दा नि बुझ्दिनँ मैले, कुनै कुरा चाहिँ त्यस्तै।
अब चाहिँ अब भनौँ न दिदी, अब के गरेर चाहिँ आफू एउटा भविष्य बनाउने सोच होइन, कहिले हुन्छ नि त भविष्यको लागि यस्तो गर्नु पर्ला भन्ने खालको होइन, त्योहरू चाहिँ के गर्नु भन्छ, प्लानिङहरू केही छ?
प्लानिङ त अब कुनै अब बिरामी मात्रै हेरेर पनि भएन आफ्नो भविष्य। अब आफ्नो भविष्य त डामाडोल भयो, केही भएन। अब छोराछोरीको लागि, उनीहरूको भविष्यको लागि कुनै संस्था पाउनु पाए अलि मिलाएर राखिदिनु हुन्थ्यो भने उहाँ राखेर म विदेशतिर जाऊँ कि भन्ने पनि सोच आउँछ कहिलेकाहीँ त।
यता बस्नु।
अब यहाँ पनि त्यस्तो वातावरणै छैन। अब काम गऱ्यो खाना ठिक्क, अब एक रुपियाँ बचाउन सकेको छैन अहिलेसम्म। त्यही भएर कुनै संस्थामा यसो राख्न पाए यसो फुकेर हिँड्थेँ कि भन्ने चाहिँ भएको छ अहिले चाहिँ। हेरौँ अब 2-4 महिना अझै विचार गर्छु, अवस्था कस्तो हुन्छ के हुन्छ त्यही अनुसार हो।
कुनै पनि संस्था उहाँलाई राख्न इच्छुक छ भने सम्पर्क गर्दा हुने भयो तपाईँलाई।
हजुर, अब सोच नै अब दिन उमेर ढल्किसक्यो, अब 2-4 वर्षतिर कमाउन लागिनँ भने म जान पनि सक्दिनँ। अब यहाँ बस्ने खासै वातावरण छैन, के गरेर जे गर्दा पनि पैसा नै चाहिन्छ, लगानी लगाएर केही गर्नको लागि पनि। आर्थिक अवस्था पनि त्यस्तै अब भएको पनि औषधि उपचार, बच्चाको पढाइ खर्च, अब खान पनि पर्यो, त्यस्तै छ अवस्था। त्यही भएर
यो जस्तै अहिले तपाईँ जुन ठाउँ बस्नु भएको छ नि, हामी यो ठाउँ, यसको भाडा कति छ तपाईँ?
यसको भाडा चाहिँ 12,000, अहिले 12,000 तिरेर हो वर्षको।
ए ए
अब अर्को आउने मङ्सिरमा बढाउने हो भन्दै हुनुहुन्थ्यो, बढाउनुहुन्छ होला, खै कति भन्नुहुन्छ।
ए यो चाहिँ तपाईँले नै बनाउनु भएको टहरा चाहिँ है?
हजुर, आफै बनाएको। हजुर
टहरा आफैले बनाएर राख्नुहुन्छ।
हजुर
ओके दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, उहाँको आफ्नै कथा छ, आफ्नै व्यथा छ। भोलि गएर के गर्ने भन्ने कुनै निश्चित छैन। यदि उहाँले आफ्नो श्रीमानलाई चाहिँ कुनै पनि संस्थाले एडप्ट गर्न चाह्यो भने चाहिँ दिन पनि चाहनुहुन्छ होइन। यदि कोही त्यसरी राख्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँलाई लगेर उपचार गर्न इच्छुक हुनुहुन्छ भने सिधा उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ होइन। अन्त्यमा छौँ दिदी, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई अथवा तपाईँलाई जसले पनि सहयोग गरिरहनु भएको छ र जो यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो। र सम्पूर्ण मलाई बाटो देखाउनु हुने सम्पूर्ण दाजुहरूलाई सम्झिन चाहन्छु र क्यामेरा मिडियाकर्मी मित्रहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। मेरो हर दुःखहरू दुनियाँमाझ पुऱ्याइदिनु भयो र सहयोगदाताहरू सम्पूर्णलाई एकदमै सम्झिन चाहन्छु। जति पनि सहयोग गर्नुभएको छ मेरो श्रीमानको उपचारको लागि उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु र मनैदेखि आभारी पनि छु। र यदि जो कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ। अब मिडियाकर्मी हजुर हजुर, मेरो कन्ट्याक्ट नम्बरमा सहयोग फोन गर्दा पनि भयो, हजुरहरूलाई गर्दा पनि भयो।
हामी तपाईँको नम्बर राखिदिन्छौँ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अब इच्छुक कोही हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्क गरेर पनि गर्न सक्नुहुनेछ। यति नै भन्न चाहन्छु।
प्रकाशजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर एउटै हो, उहाँले जे भन्नुभयो त्यही हो, कपी गरिदिनु।
एउटै हो, त्यही हो, सबै कपी गरिदिने। अब तपाईँ अघि यो समातेर बोल्ने भने होइन,
अब एउटै हो, अब के समातेर बोलिराख्ने हो, नसम्माउने।
नसमाउने। ल त्यसो भए तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल
धेरै बोले पनि त्यस्तै हो, नबोले पनि अब उहाँले जे भन्नुभयो त्यही हो।
नबोले नि त्यस्तै हो। श्रीमतीसँग सहमत हुनुहुन्छ तपाईँ?
हजुर,
माया लाग्छ श्रीमतीलाई?
माया लाग्छ, धेरै लाग्छ नि।
कति लाग्छ?
अरूलाई गरिन्छ र श्रीमती आफ्नो श्रीमती आफ्नो उसलाई पनि
कति हुन्छ नि त्यो धेरै, एक मुरी
एक मुरी नै गरिन्छ, एक माना गरिन्छ।
एक माना श्रीमतीको लागि भन्छ नि मान्छेहरूले, म आकाशको तारा झारिदिन्छु भन्ने हुन्छ नि, त्यस्तो सकिन्छ कि सकिँदैन?
सकिन्छ होला नि, अब सकिने सबै गरिन्छ, नसकिने अब गर्छु भनेर भएन, नसकिने त अब नगरेला।
आकाशको तारा झार्न सकिन्छ कि सकिँदैन?
त्यो त अब थाहा भएन, अब सकिन्छ नै सकिँदैन, अब त्यो थाहा ऊ पनि गरिरहेन, गरिन्छ कि गरिरहेन, त्यो झारिए पनि छैन।
ल ल उहाँलाई अब धेरै दुःख नदिनु होला, श्रीमतीलाई पनि माया गर्नु होला है।
राम्रो काम गर्छु त अब दुःख दिएर के गर्छु र,
दुःख दिनुहुन्न,
दुःख दिँदैन, बरु आफै आफै दुःख खाइन्छ।
माया गर्नुहुन्छ।
अब आफूलाई आउँदैन भने त कसरी दुःख दिने।
ए ल भनेपछि माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
माया त गर्नै पऱ्यो नि, माया नगरेर के गर्ने।
पर पर। अनि बच्चा बच्चीको याद चाहिँ कतिको आउँछ प्रकाशलाई
आउँछ आफ्नै बच्चा बच्चीको याद नआएर कसको बच्चा बच्चीको आउनु नि, होइन
है? ल फेरि फेरि पनि पछि हामी फेरि आउनेछौँ, अहिले चाहिँ भने हामी चाहिँ छुट्टिन्छौँ है त।
भइहाल्छ।